निदान मिडिया हेरेर बस्नुहुने सम्पूर्णमा नमस्कार। म केशव कँडेल। ज्योतिष प्रदीप पौडेलले चैत्र 19 गतेको लागि तयार पारेको राशिफलसहित उपस्थित भएका छौँ। आज विक्रम सम्वत 2081 चैत्र 19 गते मङ्गलबार, चैत्र शुक्ल पक्षको तृतीया तिथि। आज गौरी व्रत, नेपाल सम्वत 1145। सूर्योदय बिहान 5:57 हुनेछ भने सूर्यास्त साँझ 6:21 हुनेछ। सुरु गरौँ आजको राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। रोकिएका काम बन्नेछन्, आर्थिक लाभ, सुख र आनन्द प्राप्त हुनेछ। वस्त्र, आभूषण तथा दाम्पत्य सुख आदि प्राप्त हुनेछ। मन प्रसन्न रहला। वृष राशि। समय अनुकूल नरहला, तपाईँको अनावश्यक यात्रा तथा खर्च हुन सक्छ। आफ्नो स्वास्थ्यको विशेष ध्यान दिनुहोला। व्यर्थको कार्यमा आफ्नो ऊर्जा, समय र पैसाको खर्च हुन सक्छ। मिथुन राशि। पेसागत लाभ हुने देखिन्छ। उत्तम भोजन प्राप्त हुन सक्छ र सन्तानबाट सुख पाइनेछ। विपरीत लिङ्गीको सहयोग पाइनेछ। योजनाहरू बन्नेछन्। कर्कट राशि। कार्यसिद्धि र मान सम्मानमा वृद्धि होला। रमाइलो भ्रमण र जमघटको योग छ। साथीभाइबाट साथ र हौसला मिल्नेछ। तपाईँको कृति फैलिनेछ। सिंह राशि। कार्यका यात्रा सफल रहनेछन्। भाग्यले साथ दिनेछ। यो अवधिमा गरिएका हरेक यात्राहरू पूर्ण सफल रहनेछन्। तपाईँको कार्य सिद्धि हुनेछ। बोलीको प्रभाव र पराक्रममा वृद्धि हुनेछ। कन्या राशि। स्वास्थ्यको ख्याल राख्नुहोला। मानसिक हैरानी र पीर रहनेछ। कष्ट, रोग, घाटा, आकस्मिक सङ्कट आदिको योग छ। तुला राशि। धनलाभको योग छ। व्यापार व्यवसायमा मनज्ञ फाइदा हुने देखिन्छ। दाम्पत्य सुख र विपरीत लिङ्गीको सहयोग पाइनेछ। स्वास्थ्यले साथ दिनेछ। वृश्चिक राशि। धन र स्वास्थ्य लाभको साथै सुख प्राप्त होला। मन खुसी रहनेछ। शत्रुमाथि विजय प्राप्त हुनेछ। रोकिएका काम बन्नेछन्। धनु राशि। पढाइमा सफलता र मन प्रसन्न रहला। रचनात्मक तथा कलाकारितामा मन जानेछ। रमणीय यात्रा र पारिवारिक जमघट रहनेछ। मकर राशि। मन अशान्त र विगतले सताउनेछ। मन निराश रहन सक्छ। पारिवारिक चिन्ता तथा असन्तुष्टि प्रमुख रहनेछ। यो अवधिभर कसैसँग विवाद तथा झगडा नगर्नुहोला। कुम्भ राशि। सुख र धन प्राप्ति हुनेछ। नयाँ वस्त्र प्राप्त हुन सक्छ। आफन्त तथा मित्र आदिबाट सहयोग र साथ मिल्नेछ। पराक्रममा वृद्धि होला। समय उत्तम सिद्ध हुनेछ। राशिफलको अन्त्यमा मीन राशि। बोलीको प्रभाव बढ्नेछ। मिष्टान्नको अवसर र पारिवारिक साथ रहनेछ। लाभ र शुभ समय सिद्ध हुनेछ। कुनै रचनात्मक कार्यमा सरिक हुने योग छ। राशिफलले जे जस्तो बताए पनि यहाँहरूको दिन शुभ रहोस्। नमस्कार।